अर्थात् कि टोपी दिवस।
मेरो टोपी कैलाश।
2069 सालमा बाबुराम भट्टराईको सरकारले एकाएक दौरा सुरुवाल, टोपी र गुन्यो चोलीलाई राष्ट्रिय पोसाकबाट हटायो। हटाउनु पछाडिको एउटै मात्र तर्क थियो कि नेपाल एक बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक देश भएकाले बाहुन छेत्रीको पहिचान झल्कने पोसाकलाई राष्ट्रिय पोसाक मान्न सकिन्न। त्यसयता नेपाल र नेपाली राष्ट्रिय पोसाकविहीन त भएका छन् नै, राष्ट्रिय पोसाकको इतिहास र सन्दर्भमा समेत प्रश्न चिन्ह खडा भएको छ। त्यस लगतै 2070 साल अङ्ग्रेजी नयाँ वर्षका दिन माइती घरमा ढाका टोपी सहित भेला भएका युवाहरूले नेपाली संस्कृतिको संरक्षणसहित ढाका टोपीलाई राष्ट्रिय पोसाक घोषणा गर्न दबाब दिए। त्यस दिनदेखि नेपालीहरू अङ्ग्रेजी नयाँ वर्षका दिनलाई टोपी दिवसका रूपमा मनाउँदै आएका छन्। यद्यपि यो आधिकारिक रूपमा सरकारले भने घोषणा गरेको छैन। हरेक वर्ष जनवरी 1मा टोपी दिवस मनाउँदा नेपाली समाजमा पश्चिमी संस्कृतिको प्रभाव केही हदसम्म भने पनि न्यूनीकरण गर्न र नेपाली पहिचान विश्वभर फैलाउन निकै मद्दत गर्नेछ। त्यसपछिका वर्षहरूमा नेपालीहरूले विश्वभर नै उत्साहका साथ दौरा सुरुवाल, टोपी र चोली लगाएर राष्ट्रिय पोसाक तथा राष्ट्रिय टोपी दिवस एकैसाथ मनाउँदै आएका छन्। आजलाई यति नै। हाम्रो सामग्री राम्रो लागेमा हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
मेरो टोपी कैलाशको सिर्जना, मेरो टोपी।